नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
बोल दिदी बैनी बोल, हाम्रो पनि छ जीवन अनमोल, हाम्रो पनि छ जीवन अनमोल। सुरक्षित छैनौँ समाजमा हामी कसरी रहने, अति नै भयो यो महिला हिंसा कसरी सहने। छौँ आधा आकाश तर नि सधैँ पछाडि पारिन्छौँ, पाउँदैनौँ देख्न यो सुन्दर संसार गर्भैमा मारिन्छौँ। बोल दिदी बैनी बोल, हाम्रो पनि छ जीवन अनमोल। बेची र काली तराई पहाड सहर गाउँमा जलाइन्छन् कति निर्दोष चेली दाइजोको नाउँमा। ठगिन्छन् कति बेचिन्छन् चेली आफ्नैको हातबाट, जोगिनु पर्छ ए दिदी बहिनी विश्वासघातबाट, जोगिनु पर्छ ए दिदी बहिनी विश्वासघातबाट। बोल ए दाजु बोल भाइ, हाम्रो पनि छ जीवन अनमोल। हे बलात्कारी कठोर तेरो रहेछ नि मन सारा, नरहे यहाँ यो नारी शक्ति चल्दैन संसारै। नारी नै होइनन् र के तिम्री आमा यो संसार देखाउने, सहेर पीडा पिएर आँसु यो धरती टेकाउने। बोल समाज बोल, हाम्रो पनि छ जीवन अनमोल। बस्दैन पक्कै एक हातले ताली दुईटा हात चाहिन्छ, साथ देऊ हामीलाई ए पुरुष साथी तिम्रो साथ चाहिन्छ। जुटौँ है सबै उठौँ है लक्ष्य लिएर विशाल, बल्ल पो बन्छ समतामूलक समृद्ध नेपाल, बल्ल पो बन्छ समतामूलक समृद्ध नेपाल। बोल दिदी बैनी बोल, हाम्रो पनि छ जीवन अनमोल, हाम्रो पनि छ जीवन अनमोल। हस्, धन्यवाद।
के महिला पुरुषको खेलौना हो र? मनोरञ्जनको साधन हो र? बच्चा जन्माउने मेसिन मात्र हो र? पीडा जति सारा सहनै पर्ने के नारी सहनशीलताको प्रतीक हो र? होइन भने अहिलेको 21औं शताब्दीमा नि महिला किन विभिन्न बहानामा बेचिरहेकी छिन्? रोजगारीको प्रलोभनमा होस् या विवाह जस्तो पवित्र बन्धनमा फसाएर अर्कैको हातमा सगर्व बेचिदिन्छ। के नारी भोग्य वस्तु हौँ र? के हामी नारी भोग्य वस्तु हौँ र? पुरुष सक्षम, महिला असक्षम, सधैँ हिंसा सहिरहनु पर्ने, शारीरिक, मानसिक, यौन दुर्व्यवहार, अत्याचार सहिरहनु पर्ने, नचाहँदा नचाहँदै अमूल्य मानव रूपी जीवन व्यर्थै गुमाउन बाध्य हुनुपर्ने, यो कस्तो विडम्बना। अझ यौन हिंसा त आफ्नै नजिकको नाताबाट, छिमेकी आफन्त दाजुभाइबाट नै बलात्कृत हुन्छ छोरी। समाजमा चाहेर नि भन्नै नसक्ने हुन्छ नारी। विभिन्न डर धम्की र प्रलोभन देखाइन्छ, होइन भने तर्साइन्छ। होइन पुरुष किन कुनै हेक्का नराखी उमेरको पनि ख्यालै नगरी बच्चा होस् कि जवान अथवा बहुलाई वा वृद्ध नै किन नहुन्, यौन प्यास मेटाउन ऊ विभिन्न प्रपञ्च रचिरहन्छ। यौनको भोग मेटाउन मात्र जीवन होइन नि। कति सुन्दर निर्मल छ यो संसार, एकपटकको जीवन हो। हामी नारीले नि हाँसी खुसी सुख दुःख जीवन स्वच्छ गतिमा बग्न पाउनु पर्ने हो। तर धन्य हो पुरुष जीवन अनि धन्य हो हामी नारी जीवन। सधैँ खुकुरीको धारिलो धारमाथि जीवन कुदिरहेको हुन्छ, सधैँ खुकुरीको धारिलो धारमाथि जीवन कुदिरहेको हुन्छ। न न्याय पाउनु छ, बरु उल्टै विभिन्न लाञ्छना लाग्छ, बरु पीडित नै मर्नु बाध्य हुन्छ। पीडक त शानसँग छाती खोलेर शिर ठाडो गरेर शानसँग हिँड्छ। उसलाई समाजको कुनै भय छैन, आफूमा कुनै लज्जा महसुस छैन, लाजै पचेर मसक्क मस्केर हिँड्छ।
आदर्श नारी सीता निष्कलङ्कको ताज पहिरन कठोर अग्नि परीक्षा दिलाउने, द्रौपदीको चीरहरणमा हाँसेर ताली लगाउने, अबोध नारी अस्मितामाथि जाई लाग्ने कुलङ्गार नालायक संस्कारप्रति आगो लगाउनु छ साथी, आगो लगाउनु छ साथी, जलाएर खरानी परीक्षा उत्तीर्ण गराउनु छ साथी, लगाएर जलाएर खरानी परीक्षा उत्तीर्ण गराउनु छ साथी। ज्वालाको रापले एक दिन गलाउनु छ साथी, डटेर मुकाबिला गर्नु छ साथी, डटेर मुकाबिला गर्नु छ साथी। अहिलेसम्मको हिसाब किताब, अहिलेसम्मको हिसाब किताब एक एक गरी चुक्ता गराउनु छ साथी, एक एक गरी चुक्ता गराउनु छ साथी। त्यो थोत्रो उपमाको शिकार बन्ने होइन, त्यो थोत्रो उपमाको शिकार बन्ने होइन। अब जाग, अब बिउजाउनु छ दुनियाँ, जाग, अब बिउजाउनु छ दुनियाँ। कलङ्कको घाँटी छिनाउने जन्जिर लिएर उठ, कलङ्कको घाँटी छिनाउने जन्जिर लिएर उठ। अस्मिता संरक्षणका खातिर, अस्मिता संरक्षणका खातिर तागत बनेर उठ, अस्मिता संरक्षणका खातिर तागत बनेर उठ। चार दिवारभित्रकी अलङ्कारी अस्मिता होइन, चार दिवारभित्रकी अलङ्कारी अस्मिता होइन। अब समान अस्मिता प्राप्तिका निमित्त ज्वार भाटा लिएर उठ, समान अस्मिताका निमित्त ज्वार भाटा लिएर उठ। भानु भई उदाउनु छ अब, भानु भई उदाउनु छ अब, सूर्य झैँ तेजस्वी बन्नु छ अब, भानु भई उदाउनु छ अब, सूर्य झैँ तेजस्वी बन्नु छ अब। शोषण रहित समाज निर्माण गरी, शोषण रहित समाज निर्माण गरी आत्मरक्षाका लागि समानताको बिकुल बजाउनु छ साथी, समानताको बिकुल बजाउनु छ साथी। मानवताको पहिचान बोकेर उठ, मानवताको पहिचान बोकेर उठ। सभ्य समाज निर्माणमा, सभ्य समाज निर्माणमा आइलाग्ने पशुप्रति, सभ्य समाज निर्माणमा आइलाग्ने पशुप्रति जाइलाउन तरबार लिएर उठ, तरबार लिएर उठ। समाजका हिंस्रक नालायकको, समाजका हिंस्रक नालायकको घाँटी छिनाउन, समाजका हिंस्रक नालायकको घाँटी छिनाउन डटेर जुट। अलङ्कारी होइन नारी, अलङ्कारी होइन नारी, पूर्ण मानव भई बाँच्न जुटौँ साथी। निदाएर होइन अब बिउजाएर उठौँ साथी, निदाएर होइन अब, निदाएर होइन अब बिउजिएर जुटौँ साथी, निदाएर होइन अब बिउजिएर जुटौँ साथी। धन्यवाद।
मार कस्तो विडम्बना, गणतन्त्रमा काटमार कस्तो विडम्बना, निर्दोषमाथि अत्याचार कस्तो विडम्बना, गणतन्त्रमा काटमार कस्तो विडम्बना। आमा दिदी बहिनीहरू छैनन् सुरक्षित, आमा दिदी बहिनीहरू छैनन् सुरक्षित, स्कुल जाँदा बलात्कार कस्तो विडम्बना, गणतन्त्रमा काटमार कस्तो विडम्बना। बगाएर खुनका नदी लेखेकै यो संविधान, बगाएर खुनका नदी लेखेकै यो संविधान, न्याय माग्दा गोली प्रहार कस्तो विडम्बना, स्कुल जाँदा बलात्कार कस्तो विडम्बना। दण्डहीनता मौलाउँदा राजनीतिको खोलमा, दण्डहीनता मौलाउँदा राजनीतिको खोलमा, मूक दर्शक बालुवाटार कस्तो विडम्बना, न्याय माग्दा गोली प्रहार कस्तो विडम्बना। शान्तिको बिगुल फुक्ने बुद्ध जन्म्या देशमा, शान्तिको बिगुल फुक्ने बुद्ध जन्म्या देशमा छैन छैन निर्धक्क बाँच्ने आधार कस्तो विडम्बना, न्याय माग्दा गोली प्रहार कस्तो विडम्बना, स्कुल जाँदा बलात्कार कस्तो विडम्बना। हस्त, धन्यवाद।